अब प्रधानमन्त्री ओलीले काम गर्नु होला, त्यो ठिक छ। अब यही बेला व्यवस्थामाथि नै प्रहार हुन थाल्यो, राजावादीहरू सलबल हुन थाले, फेरि राजा ल्याउने खेल हुन थाल्यो भनेर फेरि कुराहरू आउँछन्। तपाईँ त राजासँग एकदम नजिक भएको मान्छे, तपाईँलाई त्यस्तो सूचना छ कि?
न अब हेर्नु
तर एउटा सर्वसाधारण भइसकेका राजासँग किन तर्सेका भनेर चाहिँ यो
न त्यही त हो। त्यो अस्ति यो उहाँ सुनेको थिएँ मैले।
एलओडी क्लबमा गएर नाचेको बारेमा पनि यत्रो चर्चा, राजा पारिवारिक एउटा वातावरणमा राजा नाचे, डान्स गरे भनेर त्यसको पनि एकदमै ठुलो चाहिँ सामाजिक सञ्जालमा क्रिटिसाइज भएको छ।
न त्यो धेरै भयो।
भेटमा कस्तो हुन्छ कुराकानी, के फर्किने त्यस्तो इच्छा,
न अब त्यो के कुरा के छ कसो छ यसो इत्यादि।
राजनीतिक कुरा हुँदैन?
न पार्टी सम्बन्धी कुरा भएको थियो, जनताको ध्यान दिने मोड्ने कुरा हो। अब ओलीजी प्रचण्डजी यिनीहरू त अब खबिस हुनुहुन्छ। फौज राख्दै बिस्तारै कोही छैन, अलिक सार्दै सार्दै त्यो महाकाली यता लिपुलेकबाट हो भन्ने बनाइदियो उसले।
अनि यति यस्तो हुँदा तपाईँ चार पटक प्रधानमन्त्री हुँदाखेरि पनि सीमाको बारेमा कुरा गर्नु भएन कहिले भारतसँग? दर्शकवृन्द नमस्ते, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। सदाको सूत्र बहस झैँ आजको सूत्र बहसमा पनि हामी समसामयिक विषयवस्तुका साथ तपाईँसँग उपस्थित भइसकेका छौँ। हामी मुख्यतया सूत्र बहसमा नेपालको राजनीतिक, आर्थिक र सांस्कृतिक विषयमा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। आज हामी नेपालको राजनीतिसँग जोडिएर र नेपालको वर्तमान राजनीतिक अवस्था, वर्तमान सरकार र वर्तमान अवस्थाका राजनीतिक दलहरूको बारेमा केन्द्रित भएर कुरा गर्नेछौँ। आजको सूत्र बहसमा 2025 सालदेखि निरन्तर राजनीतिमा सक्रिय व्यक्तित्व जो यो मुलुकको चार पटक प्रधानमन्त्री भइसक्नु भएको छ र उहाँले चार पटक प्रधानमन्त्री हुँदा आफ्नो प्रधानमन्त्रीत्व कालमा विभिन्न काम गर्न सफल हुनुभएको छ। तर अहिले ती व्यक्तित्व मूलधारको राजनीतिभन्दा केही पर हुनुहुन्छ। उहाँले निर्माण गरेको पार्टी आज राजनीतिक हैसियतमा त छ, तर उक्त पार्टीमा उहाँ सामेल हुनुहुन्न। त्यो कारण के छ भने उहाँले आफैले निर्माण गरेको पार्टी आज आफूले सोचेको भन्दा, आफूले जुन दृष्टिकोण राखेको छ त्यो दृष्टिकोणभन्दा केही पर गएको र स्खलित भएको महसुस गरेपछि उहाँ सक्रिय राजनीतिबाट केही पर हुनुहुन्छ। त्यस्तो व्यक्तित्व जसले नेपालमा राजाहरूसँग पनि प्रत्यक्ष जोडिएर काम गर्नुभएको छ, पूर्व राजाहरूसँग पनि उहाँको राम्रो सम्बन्ध थियो र राजाहरूले पनि उहाँलाई पत्याएका थिए, त्यस्ता व्यक्तित्व आज सक्रिय राजनीतिमा किन हुनुहुन्न र वर्तमान राजनीतिक परिदृश्यलाई उहाँले कसरी निहालिरहनु भएको छ, यही विषयमा केन्द्रित भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक नेता जो आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्न, किन हुनुहुन्न त्यो हामी छलफल गर्नेछौँ। र चार पटक यो मुलुकको प्रधानमन्त्री भइसकेका व्यक्तित्व लोकेन्द्र बहादुर चन्द सूत्र बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म पूर्व प्रधानमन्त्री एवं वरिष्ठ राजनीतिज्ञ लोकेन्द्र बहादुर चन्दलाई सूत्र बहसमा स्वागत गर्छु। चन्दजी, सूत्र बहसमा स्वागत छ।
नमस्कार।
मैले तपाईँको पृष्ठभूमिमा जति कुराहरू परिचय दिएँ, जे जे गरेँ, त्यो व्यक्ति आज यो मुलुकको राजनीतिको लागि आवश्यक पर्ने व्यक्तित्व। तर मुलुकको यो सक्रिय राजनीति, मूलधारको राजनीतिभन्दा यो परिचय बोकेको व्यक्ति आज किन अलि पर छ, किन गुमनाम जस्तो भएको छ, किन आज नेपाली नागरिक माझ यो व्यक्ति देखिएको छैन चन्दजी भनेर दर्शकहरूले प्रश्न उठाउनु भएको छ।
अब यो कुरा त अब साँच्चै भन्ने हो भने अहिलेको जुन किसिमको राजनीति छ त्यसमा त्यति चित्त बुझिया छैन मेरो। अब त्यो किन व्याख्या गर्ने हो, अब त्यो धेरै खर्चिलो भयो चुनावहरू र यो के अरे अरू कुरा भन्दा पनि अहिले के सिद्धान्त भइदियो भने पैसा बटुलो, चुनाव जित, त्यहाँ अलि धम्काउ उ गर, त यसमा अलिकता मेरो वितृष्णा हुँदै आएको हो। अब अहिले आएर त मुख्य कुरा राष्ट्रिय प्रजातन्त्र पार्टी बिचमा अब म हुँदाखेरि पनि फुट्या थियो, तर अहिले पछि टुट्दै जोड्दै गऱ्यौँ हामीले। अहिले मेरो साथीहरू आउनुहोस् भनेर कहिले खबर गर्नुहुन्छ, तर मेरो भनाइ के छ भने आएर के गर्ने, तपाईँहरू एक ठाउँमा होस्, मुलुकमा एक फोर्स बन्ने हो भने ठिकै छ, नत्र म मात्र आएर तपाईँहरू त सधैँ हुनुहुन्छ, तर अब के तपाईँहरू भएर के भइराखेको छ त, म थपिएर के हुन्छ?
कहाँ जानु भन्ने भयो होला फेरि।
त्यो त एउटा सबै एक ठाउँमा आउँ, सङ्गठनको विस्तार गरौँ, म होइन कि पार्टी भन्ने सोचौँ, त्यसपछि पार्टीभन्दा पनि माथि देश भन्ने सोच्ने गरौँ। खैर त्यो त भइहाल्छ, अनि म पनि आउँछु, न त यसै त मैले आएर के हुने भन्ने। अब धेरै साथीहरू बाहिर भूतपूर्व ठुल्ठुलो पदमा बसेको साथीहरू पनि होइन यो पार्टी सार्टी छोडौँ, एउटा नयाँ मुभमेन्ट सुरु गर्ने या नयाँ पार्टी खोल्ने भनेर साथीहरू कहिलेकाहीँ कुरा गर्नुहुन्छ, तर म त्यो हुँदैन, चल्दैन।
मैले यहाँनिर तपाईँसँग यति कुरा गर्दै गर्दा मलाई एउटा सरस्वती एउटा जिज्ञासा लागेको कुरा, तपाईँ यो वर्तमान राजनीतिक परिदृश्य जुन घटनाक्रम छ अहिलेको, यो राजनीतिबाट असन्तुष्ट हुनुभयो कि आफैले स्थापना गरेको संस्थापन भएकोमा त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको भित्रको जुन टुटफुट छ, जुन तपाईँले नै उत्पादन गरेका नेताहरूको गतिविधि छ, त्योबाट असन्तुष्ट भएर राजनीतिभन्दा पर रहनुभएको
अब त्यो दुइटै कुरा हो। हेर्नुहोस्, यो कुनै शक्ति निर्माण नभइराखेको हुनाले त्यो पार्टीभित्र शक्ति निर्माणतर्फ ध्यान नगएको हुनाले म अलग बसेको छु। यही अरू अब यो होइन, राजनीति पनि नसा हो, मान्छे छोड्नु सक्दैनन् भन्छन् नि।
तपाईँलाई भएन त्यस्तो?
अब त्यो अलि वितृष्णा नभयो भए म यसरी बस्नै सक्दैन।
त्यसो भए त्यो गलत रहेछ राजनीति नसा भनेर जुन व्याख्या गर्छन्।
न अब त्यो अब नसामा अलिकति आनन्द आउनु थाल्यो भने त त्यो छुट्दैन, तर यही त बेकार रहेछ लाग्यो भने त्यसपछि छुट्छ नि त्यो। त्यही हो त्यो।
अब जस्तो 2046 सालको परिवर्तन जुन भयो त्यसको सङ्घारमा पनि लोकेन्द्रबहादुर चन्द यो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, पञ्चायतको अन्तिम प्रधानमन्त्री पनि तपाईँ हो। अब पञ्चायतको अन्तिम प्रधानमन्त्री हुनुभयो, त्यति बेलाको आन्दोलनले पञ्चायतलाई ढाल्यो। अब के के भयो त्यो कुरा त त्यतातिर नजाउँ। पञ्चायत ढल्यो, पञ्चायतलाई नजोगाउने अब्जस पनि तपाईँलाई लाग्यो, अन्तिममा लाग्यो नि त, जोगाउन सकेन भनेर
होइन, अब त्यो बेला मुलुकलाई नै एक किसिमको सङ्कटको स्थिति थियो। त्यो आन्दोलनलाई एक ठाउँमा नपुर्याए भए मुलुकले नै ठेक्न नसक्ने गरेर सङ्कट
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै
हुन्थ्यो। तर अब त्यो अरूभन्दा पनि त्यसमा राजा वीरेन्द्रलाई श्रेय जानुपर्छ। अब आन्दोलनका आनन्द यो के अरे त्यो बहुदलवादी नेताहरूलाई पनि ठिकै छ, त्यसको श्रेय जान्छ।
ठुलो ख्याति हुन उहाँले दिनु भएन।
उहाँलाई श्रेय के भने उहाँले मेरो सरकार गठन, मेरो अध्यक्षतामा सरकार गठन भएपछि राजा वीरेन्द्रले मलाई दुईवटा कुरा भन्नुभयो।
ए
यी जो आन्दोलनकारीहरू छन् यिनका नेताहरूसँग कुरा गरेर के सोध भने यिनीहरूलाई मुलुक चाहिने कि नचाहिने, मुलुकको के अरे सार्वभौमिकता चाहिने कि नचाहिने, यसमा हुन्छ भनेपछि म जे पनि गरिदिन्छु। कुरा गर भनेपछि मैले दुई टोली खटाएर उहाँहरूसँग कुरा गर्न लगाएँ। कुरा गरेपछि अब त्यो होइन, अब यो देश त चाहियो, स्वतन्त्रता पनि चाहियो भन्ने कुरा आएपछि राजा वीरेन्द्रले त्यो ल त यो अहिलेलाई यो के अरे
बहुदल
निर्दलीय भन्ने कुरा हटाएर बहुदल राख्ने भनेर हामीले त्यही अनुसार सरकारले वक्तव्य दिएर उ गर्यो। अब यो हेर्नुहोस्, यहाँ त त्यही नै छ अब यो राजनीतिमा। त्यो सब भइसकेपछि हामीले खोसेर ल्यायौँ भन्ने देखाउने पनि एक थरी
भनेपछि आज लोकेन्द्रबहादुर चन्दले 30 वर्षपछि यस्तो कुरा खोलिदिनु भयो कि वीरेन्द्रले यी आन्दोलनकारी दलले के खोजेका छन्, सार्वभौम सत्ता नेपाल खोजेका छन् कि गुमेको
कि नेपाल मुलुक पनि रहोस् भन्ने सोचेको छ।
चाहन्छन् कि चाहन्नन्, यसको जिम्मेवारी ल्याऊ भनेर तपाईँले जिम्मा दिएको कुरा गर।
नाना यो कुरा गर र यसमा मान्छन् भने म जे पनि गरिदिन्छु।
ए भनेपछि उनीहरूले खोसेर ज्यानको बाजी थापेर गोली खाएर परिवर्तन गरेको भने गलत हो।
नाना अब त्यही हो, आखिरमा सब सम्झौता भयो, ऊ भयो। अब यो एक थरीले त्यसमा के अरे यो खोसेर ल्यायौँ भन्ने देखाउनलाई त्यहाँ प्रज्ञा प्रतिष्ठानमा होहल्ला गरेर त्यो ढोका बन्द गरे, त्यतिकै हो।
ए भनेपछि यो सम्झौतामै टुङ्गिएको थियो भनेर तपाईँले आज खुलासा गर्नुभयो।
त्यसको बापत नाना टुङ्गिया थियो नि। त्यसपछि गणेशमानजीले, म पनि थिएँ, राजा कहाँ गएर यो गलत गर्यो, त्यो को को हुन् थाहा भएन, म आउनेवाला थिएँ
ए यो सम्झौता गरेर गलत गर्यो भनेर गणेशमान।
गरेर म घरमा थिएँ। त्यो सुनेपछि सम्झौता गरेर होइन, त्यहाँ होहल्ला गरेपछि त्यो सुनेपछि म गाडीमा चढेर आउँ भन्दाखेरि कार्यकर्ताहरू बाटोमा सोधिदिए, कुनै को हुन् कस्ता हुन् केही थाहा छैन, तपाईँलाई सिद्ध्याइदेलान्, अहिले नजानुहोस् भनेपछि हुन त अब सेना बाहिर छँदै थियो, हामीलाई के हुने त कुरा थिएन।
ए ए
दरबारबाट हेलिकप्टर पठाउने कि भन्ने कुरा आयो।
तपाईँहरूकोलाई
मैले भने पर्दैन। अनि राति हामीहरू एक करिब 11:30 12 बजे हामीहरू निस्क्यौँ त्यहाँबाट।
अब मलाई यहाँनिर सोध्न मन लागेको कुरो, जस्तो बहुदलको अन्तिम के पञ्चायतको अन्तिम प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द लगायत त्यो मन्त्री परिषदका सदस्यहरू त्यति बेला पञ्चायतलाई समर्थन गर्नेहरूलाई बहुदल आइसकेपछि कुनै त्यस्तो अवस्था, अप्ठ्यारो अवस्थाको सामना गर्नु पर्यो कि परेन?
अप्ठ्यारो त गरेँ नै, धेरै ठाउँमा, धेरै दुई तिन ठाउँमा, 3-4 ठाउँमा आक्रमण गरे।
आक्रमणको प्रयास पनि गरे?
तर हामी कार्यक्रम राखिसकेपछि त्यहाँ जाने, पुगिहाल्ने, ढुङ्गा हान्नुहोस् जे गर्नुहोस् भनेर हामी त्यो साथीहरूले सबैले केही न केही आक्रमणको सामना गर्नु पर्यो।
ए आक्रमण पनि प्रवाह नगरेर जानुभयो। तर नि त्यति बेला सरकारले अब 46 सालको परिवर्तनपछि जुन अन्तरिम सरकार बन्यो कृष्णप्रसाद भट्टराईको नेतृत्वमा, त्यो सरकारले एउटा आयोग पनि बनाएको थियो, मल्लिक आयोग बनाएको थियो। त्यो मल्लिक आयोगले दोषी करार गर्दा गर्दा पनि तपाईँहरूलाई कारवाही पनि गरेन, त्यो आन्दोलन दबाउनेहरू भनेर तपाईँहरूका नाम त थिए नि, तपाईँहरू कमल थापाहरूका नाम त्यति बेला पनि थिए। अब त्यो चाहिँ कार्यान्वयन गर्न नसके किन हो तिनीहरूले तपाईँहरूलाई कारवाही गर्न चाहिन?
न के छँदै थिएन। अब त्यसमा के गर्दै जाने हो भने अब म त्यो बेलाको मैले त मलाई पनि बोलाएको थियो एकदिन। मैले भने किन बोलायो मलाई, आयो मलाई किन बोलाउनु, कसैको उजुरी छ कि मैले गलत गरेँ, यत्रो कुरा मुलुकमा मिलाइदिएर आजसम्म जम्मै कुरा मिलाउनु बाहिर जान्थ्यो सबै, मुलुकमा यत्रो कुरा मिल्यो, यो मेरो यसैको सजाय हो भनेपछि होइन एक रित पुर्याएर फाल्नुहोस् भनेर
ए आयोगमा बोलाएको थियो, ए कारवाही कसैले पनि भएन होइन?
भएन। त्यसमा अब के, अब सरकारमा त अब त्यो अब सरकारको टाइममा धेरै कुराहरू हुन्छन् पनि, चाहिने नचाहिने त्यसमा के अरे कारवाही पनि हुन्छ, सरकारले नै गर्छ, केही छुट्या पनि हुन्छन्। उसमा को सरकार बाँकी रहन्छ र त्यो खालि यस्तो झुटमुटको कुरामा लपेट्न खोजेपछि कोही सरकार
अनि यहाँनिर एउटा कुरा चाहिँ जनताको जिज्ञासाको विषय, जस्तो तपाईँभन्दा अगाडि मरिचमान यो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, हुन त उहाँ अहिले दिवंगत भइसक्नुभयो। त्यो मरिचमानलाई एउटा अहिले पनि मान्छेले हेर्छन् कि राष्ट्रवादी छवि भएको, चाइनाबाट हेलिकप्टरबाट भयो भने तेल ल्याउने प्रयास गर्यो, भारतसँग झुकेन भनेर उहाँलाई एउटा त्यो किसिमको मेटाफोर प्रयोग गरिन्छ। त्यो मरिचमानमा भन्दा के चाहिँ फरक देखेर वीरेन्द्रले अन्तिममा फेरि लोकेन्द्रबहादुर चन्दलाई चुने होला नि, छाने होला नि त्यति बेला?
न अब मरिचमानजीले एक लाइन लिइसक्नु भयो, एक लाइन लिइसकेपछि त्यो लाइन छोडेर अन्त जाँदाखेरि त जनताले पत्याउँदैन।
ए
उहाँले एउटा ठिकै तेल सेल पुर्याउनु भयो, राम्रो प्रशासक हो उहाँ, तर उहाँले एक त्यो गर्दा गर्दै पनि अब उहाँले फेरि आएर सब ल तपाईँहरू आउनुहोस्, जे चाहनुहुन्छ छलफल गरौँ भनेर त आउँदैन नि।
त्यो लाइनसँग उनीहरू आउन्नन् भन्ने वीरेन्द्रलाई त्यो महसुस भयो।
नाना आउनुहुन्। फेरि हामीहरूले त्यही बेला राष्ट्रिय पञ्चायतका 42 जना सदस्यहरूले वार्ता हुनुपर्छ भन्ने वक्तव्य पनि जारी गरेको थियौँ, त्यसको पनि हुन्छ।
ए त्यसको प्रभाव पनि हुनुपर्छ। अनि लोकेन्द्रबहादुर चन्दले बहुदल र पञ्चायतको जुन सेतुको काम गर्नुभयो, त्यो गरिसकेपछि 2047सम्म तपाईँहरूले पनि पार्टी निर्माण गर्ने भन्ने कुरा आयो, जो पञ्चायत पृष्ठभूमिका हुनुहुन्थ्यो मुख्य जसो त्यहाँ। त्यति बेलै थापा र चन्द भनेर तपाईँहरू त फुटिसक्यो हो त राप्रपा, किन एउटै बन्न नसकेको? अनि त्यसरी त्यति बेला जन्मजातै दुईवटा भएर जन्मेको राप्रपा अहिले टुक्रिनुमा लोकेन्द्रबहादुर चन्दले किन असन्तुष्टि व्यक्त गर्नु पर्यो र भन्ने प्रश्न पनि उठ्छ क्या फेरि।
अब त्यो के भने फेरि हामीले मिलाएको थियौँ त्यो बेला। अब त्यो अहिले त्यति डिटेलमा नजाउँ। मेरो चाहना बरु मलाई कुनै पद चाहिएन, एक ठाउँमा बसौँ। एक ठाउँमा भनेपछि अब मातृका बाबु, कीर्ति बाबु, सूर्यबहादुरजी अरू जति छौँ एउटै पार्टी, अहिले दुई पार्टी नखोलौँ भन्ने मेरो विचार हो। तर अब सूर्यबहादुरजीले अर्कै खोल्न
थापा र चन्द सुरुमै हलो र गाई भएको हो नि त।
नाना उहाँले इच्छा गर्यो त उहाँ भोलि घोषणा गर्दै हुनुहुन्छ भन्ने थाहा पाएपछि अलगै त्यही दिन हामीले पनि पशुपति शमशेरका जम्मा भएर हामीले पनि एउटा पार्टी खोल्यौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी। तर के अरे यो थापा र चन्द हामीहरूले नाउँ दिया होइन, यो प्रेसले छुट्याउँदाखेरि मैले त बरु ए र बी भनिदिनुहोस्, 1 र 2 भनिदिनुहोस् भन्दाखेरि होइन, अध्यक्षहरूले भन्दाखेरि त्यो चाहिँ न सूर्यबहादुरजीले न मैले दिया न हो, त्यो चाहिँ प्रेसले नै चिनाउनलाई
यो कसले? ए ए तपाईँहरू दुईजना मिल्न नसक्नुको कारण चाहिँ के थियो त्यति बेला? के स्वार्थ के थियो?
अब भयो। पछि मिल्यौँ पनि, अब यो भइहाल्छ हेर्नुहोस् पोलिटिक्समा।
तर एउटा यसो हेर्दाखेरि लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापाको बिचमा जहिले पनि टसल जस्तो देखियो। उहाँ बाँचुन्जेल पनि उहाँ तपाईँहरू एकै ठाउँमा बस्न पनि निकै सकस भए जस्तो देखियो। तपाईँहरूको बिचमा सुरुको प्रधानमन्त्री हुने बेलादेखिकै टसल हो कि पछि आएर केही त्यस्तो भएको थियो?
न पहिले प्रधानमन्त्री भएदेखि नै अब उहाँ लास्टमा प्रधानमन्त्री हुँदाखेरि न होइन, पहिला मभन्दा पहिला मरिचमानजीभन्दा पहिला मभन्दा पहिला उहाँ हुनुहुन्थ्यो नि।
सुरुदेखि नै? अन्तिममा भनेको यो बहुदल आइसकेपछि? ए तपाईँभन्दा पहिलो प्रधानमन्त्री हो, सुरुको प्रधानमन्त्री उहाँ हो तपाईँभन्दा? को पहिले भएको?
सुरु त अब कहिले हो कहिले
होइन, को पहिले भएको तपाईँहरू दुईजनामा भन्न खोजेँ? सूर्यबहादुर।
न उहाँ नै कहिले हो कहिले त्यो के अरे 24-25 साल 20-21 सालतिर नै उहाँ त प्रधानमन्त्री भए कैयौँ वर्ष।
ए तपाईँभन्दा सिनियर हो प्रधानमन्त्रीको हिसाबले।
तर पछि त्यो लास्टमा जनसङ्ग्रहको टाइममा पनि प्रधानमन्त्री हुनुभयो।
ए हजुर
उहाँपछि म भएँ।
हजुर,
म हुँदाखेरि हामीले अविश्वासको प्रस्ताव राखेर उहाँलाई हटायौँ।
हटाउनु भयो, त्यहीँबाट सुरु भयो तपाईँहरूको द्वन्द्व?
त्यही हो, त्योभन्दा अगाडि मेरो राम्रो छ उहाँसँग त्यहाँ भयो।
ए
तर अब के भने हाम्रो सम्बन्धलाई मित्रता र विरोधको सम्बन्ध भन्नुपर्छ। त्यसमा के अरे शत्रुता भन्ने कुरा त्यहाँ छैन।
सधैँ मित्रता पनि भएन, सधैँ विरोध पनि भएन। तपाईँ पहिलोपटक कति सालमा प्रधानमन्त्री हुनुभयो?
म 40 सालमा
40 सालमा प्रधानमन्त्री हुनुभयो। जब पार्टी नै चन्द्र थापाका नाम प्रेसले दियो, पार्टी दुईटा तपाईँहरूले बनाउनु भयो, त्यहाँनिर के कुरामा मिलेको थिएन भनेपछि त्यही प्रधानमन्त्री हुँदाखेरि तपाईँले अविश्वासको प्रस्ताव ल्याउनु मात्रै एउटा कारण थियो कि अरू केही थियो
भयो। नाना अरू अब त्यसैले अब फेरि म प्रधानमन्त्री भएपछि उहाँले प्रस्ताव ल्याउनु भयो, त्यो चाहिँ काम लागेन।
अविश्वासको?
मरिचमानजी हुनुहुन्थ्यो, उहाँले के टेक्निकल ऊ देखाएर त्यसलाई अगाडि बढेन।
ए
मैले त हाउसमा त हामी फेस गर्छौँ नै भनेको थिएँ, त्यो आएन। मरिचमानजी त्यो बेला सभामुख हुनुहुन्थ्यो, त्यसैले अब अलि ऊ हो। तर अब त्यो हामी फेरि मिली पनि हाल्थ्यौँ।
तपाईँहरू मिलेपछि त राम्रो हुँदो रहेछ भन्ने कुरा 2051 सालको चुनावमा देखाउनु भयो, जहाँ 20 सिट जितेर तेस्रो शक्ति बन्नुभएको थियो। अनि त्यसपछि 54 सालमा अब कसैले पनि सोचेको थिएन होला बहुदल आइसकेपछि सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द फेरि प्रधानमन्त्री हुन्छन् भने सायद तपाईँहरूले सोध्नु भएको थियो कि थिएन?
मैले सोचेको थिएन।
सोध्नु भएको थिएन। तपाईँहरू त चिट्ठा नै परे हो नि, तेस्रो शक्ति हुनुभयो, 20 सिट जित्नुभयो दुईवटा पार्टी मिलिसकेपछि। तर फेरि तपाईँकै विरुद्धमा सूर्यबहादुर फेरि त्यहाँ पनि देखिनुभयो, त्यो के थियो त्यस्तो? आफ्नै पार्टीकोलाई हटाएर सूर्यबहादुर फेरि प्रधानमन्त्री बन्नुभयो,
भन्नुभयो। अब त्यही हो, त्यो चलिरह्यो।
त्यो रोल चलिरह्यो। अनि त्यो
अब उहाँलाई सोध्नु हुनुहुन्न, त्यो बेला सोध्नु भए भए सायद मलाई दोष दिनुहुन्थ्यो होला, म उहाँलाई दोष दिन्छु।
हजुर
तर मेरो हिसाबले मेरो त्यति गल्ती छैन। तर मेरो कहिल्यै पनि 54 सालमा अब त्यो अविश्वासको प्रस्ताव ल्याइयो त्यो बेला
54 सालमा आफै बन्नलाई ल्याउनु भएको रहेछ फेरि त्यो।
आफै बन्नुभन्दा पनि अब उहाँसँग अलिकता त्यो के अरे अब टसल भएपछि अब के अविश्वासले उहाँलाई हटाउनु पऱ्यो, नभए उहाँ त हामीलाई सिद्ध्याइदिनुहुन्छ।
अनि त्यही बेला तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, कमल थापाको यताउता यताउता प्रवृत्ति निकै बढेको थियो, तपाईँले मुसा प्रवृत्ति भनेर इङ्गित गर्नुभएको थियो। अहिलेको भाषामा भन्ने भने त्यो भाइरल हो, त्यति बेला अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन, तर त्यसले निकै चर्चा पाएको थियो। तपाईँले भन्न खोजेको चाहिँ के थियो त्यो मुसा प्रवृत्ति भनेर?
न मुसा प्रवृत्ति, मैले प्रवृत्ति भने हुँ, कमल थापालाई मात्र भने होइन।
तर इङ्गित त त्यतै बुझ्यो नि मान्छेले,
न होइन, अब त्यो प्रेसले उनलाई नै ठप्पा लगाइदियो, तर मैले कमल थापालाई मात्र भने होइन। त्यो मैले आफ्नै साथीहरूलाई भने हुँ, जो के अरे आज यिनीहरू यता आए, भोलि अब के अरे यो जसरी मुसाहरू जहाज डुब्नु लागेपछि त्यो जहाजबाट अर्को जहाजमा फाल हाल्छन्, तर त्यहाँ पनि पाल पार्छन्, जता गए पनि यिनीहरू के अरे पाल पार्ने हुन् भनेर अब त्यो
आफ्नै सरकार ढालिसकेपछि, आफ्नै पार्टीको सरकार ढाल्ने
बेला अविश्वासको प्रस्तावको खिलाफ बोल्दाखेरि
तपाईँले त्यो बोल्नु भएको थियो।
त्यो बोलेँ, तर अविश्वासको प्रस्ताव पास भयो, उनीहरूको बहुमत हो।
अनि संयोग फेरि कस्तो पर्दो रहेछ भने जस्तो शेरबहादुर देउवालाई 2059 सालमा राजाले असक्षम भनेर हटाइसकेपछि फेरि लोकेन्द्रबहादुर चन्द राजाले चोइस गरे अथवा छाने। त्यो छानिसकेपछि फेरि जुन बेला तपाईँले काम गर्न सक्नु भएन भनेर तपाईँले पनि बर्खास्त गर्यो, फेरि सूर्यबहादुर ल्याइयो, यो
न मलाई बर्खास्त गरे होइन, न लगायो होइन।
बर्खास्त राजीनामा गर्न लगाइयो।
अब त्यो के भने मैले आफैले राजीनामा दिए हो।
त्यहाँनिर के भएको थियो, किन दिनुभएको थियो आफै?
मैले चैतमै राजीनामा दिन खोजेको, अहिले नदेऊ भन्यो राजाले।
हजुर,
फेरि जेठमा राजीनामा दिने कुरा भएपछि मैले तिमीलाई निकाले होइन है, तिम्रो अझ आवश्यकता पर्नुहुन्छ भन्दाखेरि मैले अब त्यो मेरो अड्कल थियो, अब यो माओवादीहरूसँग कुरा मिल्दैन भन्ने
तपाईँले एउटा जिम्मेवारी दिएको थियो माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने र निर्वाचन गर्ने,
ल्याउने त निर्वाचन होइन, अरू दलहरूलाई पनि ल्याउने,
विश्वासमा ल्याउने, माओवादीले त शान्ति प्रक्रियामा ल्याउने,
माओवादीलाई त माओवादीलाई ल्याइयो, तर अरू दल आउन सक्ने कुनै छाँटकाँट देखिएन।
माओवादीले पनि ल्याउनु त भने वार्तामा मात्रै ल्याउनु भयो।
न वार्तामा ल्यायो भने लामो वार्ता भयो, करिब करिब अलि
नारायण सिंह पुनको नेतृत्वमा वार्ता भइरहेको थियो।
यहाँबाट ऊ हुनुभयो के अरे एउटा संयोजक समितिको संयोजक हुन्, वार्ता भइरहेको थियो अनि ठिकै कुराहरू अगाडि बढिरहेका थिए।
हजुर,
तर के भयो भने यी अरू दल नआउन्जेलसम्म के अरे त्यो वार्ता टुङ्गो लाग्ने जस्तो छाँट मैले देखिनँ। मैले धेरै कोसिस गरेँ अरू दलहरूसँग, बाबा म त यत्तिकै हो मेरो काम, अब त्यसपछि चुनाव भएपछि म प्रधानमन्त्री हुन्छु र कसले बनाउँछ, तपाईँहरू नै हो, त्यो देशमा शान्ति हुन्छ आउनुहोस् भने। पछि मेरो विचार मैले राजामा जाहेर पनि गरेँ। मैले भने राजीनामा दिने बेला त्योभन्दा अलि अगाडि पनि मैले भने माधव नेपाललाई प्रधानमन्त्री बक्सियोस्
ए तपाईँले त्यो सिफारिस गर्नुभयो,
दुई तिनचोटि, किनभने यो आन्दोलनकारीहरूले पनि उनीहरूलाई
चाहिरहेको थियो।
उहाँलाई नै अगाडि सार्याएको छ भन्ने खबर मैले पाएको थिएँ।
गिरिजाप्रसाद कोइरालाले मान्थे त त्यो
अब त्यो बेला त उहाँलाई नै अगाडि सार्याएको छ भन्ने कुरा आउँथ्यो। अब के गर्थे,
सूचना, त्यो पाउनु भएको थियो,
उहाँलाई दिएपछि पार्टीहरू सबै आइहाल्छन् र माओवादीसँग वार्ता पनि हुन्छ र टुङ्गो पनि लाग्छ भन्ने कुरा गरेको थिएँ।
वार्ता गर्न सजिलो।
अब त्यो हुन सकेन। म पछि
त्यो चाहिँ केले बिग्रियो? त्यो त राम्रै प्लान ल्याउनु भएको रहेछ तपाईँले, राम्रै योजना।
सूर्यबहादुरजी हुनुभयो। अब उहाँले सायद अरू पार्टीलाई म ल्याउँछु भन्ने बाचा गर्नुभएको थियो, तर उहाँले पनि अरू पार्टीलाई ल्याउन सक्नु भएन।
ए
सबैभन्दा जतिमा उहाँले पनि राजीनामा
त्यसपछि राजाले चाहिँ आफै चाहिँ फेरि शेरबहादुरलाई बनाए, त्यसपछि फेरि आफै ल्याए असक्षम भनेर।
शेरबहादुरले आफैले।
अब यहाँनिर मैले सूर्यबहादुर र लोकेन्द्रबहादुरको बारेमा कुरा आइसकेपछि यो प्रश्न पनि सोध्नै पर्छ। पञ्चायतकालमा सूर्यबहादुर थापाले एउटा भूमिगत गिरोह भन्ने शब्द निकै प्रयोग गर्नुहुन्थ्यो रे, उहाँसँग त सोध्न पाइएन, म पत्रकारिता पनि गरेको थिएन उहाँ हुँदाखेरि त। अब यो तपाईँ उहाँसँगको जीवित साक्षी हुनुहुन्छ अझै पनि, त्यो भूमिगत गिरोह चाहिँ उहाँले कसलाई भन्नुभएको थियो, के थियो, तपाईँसँग कहिले कुराकानी भएको थियो त्यो बारेमा?
अब मैले जानेको के भने त्यो बेला शरद शाह हुनुहुन्थ्यो, त्यो खेलकुद परिषद,
शरदचन्द्र शाह।
खेलकुदमा पनि अलिक प्रगति गर्यो, तर युवाहरूलाई ल्याउँदाखेरि अलिक राजनीतिकमा पनि हुँदा हुँदा उनको प्रभावको बढ्दै गयो। फेरि खेलकुद परिषद सूर्यबहादुरजीकै पालामा गठन भएको, त उहाँले यिनीहरू लगायत राजा बाहेक पनि एउटा केही मान्छेहरू यस्ता थिए जो हुन त निर्णय त उनले गर्ने होइन, तर राजामा बेला बेला यहाँ जाहेर गर्ने थिए, त्यसैलाई उहाँले भूमिगत दिनुभएको
ए अरू त्यो केही अनौठो होइन।
होइन। अब त्यो तर उनीहरू अलि हाबी हुँदै आए है पञ्चायतमा, त्यो त्यसरी सल्लाह दिनेहरू।
ए तपाईँहरूलाई पनि अप्ठ्यारो पारेको थियो तिनीहरूले,
मलाई पनि अलिअलि अप्ठ्यारो पऱ्यो।
तर तपाईँ चाहिँ बोल्नु भएन त्यसरी खुल्ला रूपमा।
भूमिगत गिरोह मैले भने थिएँ,
कतिपयले भन्थे क्या सूर्यबहादुर थापालाई महेन्द्रले वीरेन्द्रलाई अन्तिममा जाँदाखेरि कुनै अप्ठ्यारो पऱ्यो भने सूर्यबहादुर थापालाई सम्झिनु है भनेर भनेको थियो अरे महेन्द्र राजाले भनेर भने पनि सुनिन्छ। अनि भारतले पनि अत्यन्तै विश्वास गर्ने व्यक्ति नेपालमा कोही हो भने सूर्यबहादुर थापा हो है भनेर भारतले पनि विश्वास गर्थ्यो भने चाहिँ हामी सुन्थ्यौँ।
नाना होला भने
यो कुरा कतिको साँचो हो?
अब भारतसँग पनि उहाँको राम्रो थियो। अब राजा महेन्द्रले पनि अब त्यो थाहा छैन भन्नुभयो होला।
त्यो चर्चा परिचर्चा सुने तपाईँले सुन्नुभएको थियो कि थिएन?
अब त्यो बेला त म पञ्चायतै जोइन गरेको थिएन।
अनि नि
राजा महेन्द्रको डेथ हुनुभन्दा 6 महिना अगाडि म जिल्ला पञ्चायत सभापति भएको थिएँ।
ए अब हामी प्रवेश गरौँ अहिलेको वर्तमान राजनीतिक अवस्थामा। अब यति लामो समय राजनीति गर्नुभयो, अहिले चाहिँ देशमा कम्युनिस्टमय छ देश। हेर्दाखेरि प्रमुख प्रतिपक्ष दल काङ्ग्रेस निरीह अवस्थामा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी त अब के कुरा गर्नु, तपाईँले भने जस्तै टुक्रा टुक्राको अवस्थामा छ। यो कम्युनिस्टहरूले देशलाई कसरी अगाडि बढाइरहेको जस्तो लाग्छ? राम्रै गरेका छन् जस्तो लाग्छ कि केपी शर्मा ओलीको सरकारलाई कसरी तपाईँले लिनुभएको छ,
अब योजनाहरू इत्यादिहरू सुन्दाखेरि राम्रै, अनेक नयाँ योजनाहरू राम्रै पनि सुनिन्छ। अब कार्यान्वयनको हदसम्म भएको छ त्यो।
कसरी हेर्नुभएको, देख्नु भएको छ तपाईँले के?
अब मुख्य कुरा के हो भने चाहे जेसुकै होस् जनता खुसी हुनु पर्यो।
तर जनतामा खुसी त देखिएन।
तर आम जनता, अब कार्यकर्ताहरू होलान्, पक्षधर होलान्, तर आम जनतामा आम जनता खुसी छैन।
के गर्नु पर्थ्यो त केपी ओलीले? तपाईँले आफ्नो प्रधानमन्त्रीको अनुभव, 4 पटकको अनुभव पनि छ तपाईँसँग,
अब के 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 भन्ने अब यो एक त त्यो के अरे पहिले गभर्मेन्ट भएपछि 1-1.5 वर्ष उसलाई आम जनताले सहयोग गर्थ्यो, 1-1.5 वर्षपछि मात्र आवाज उठ्थ्यो न भने नि।
2 वर्ष त भइसक्यो,
तर अहिलेसम्म पनि अहिले के भयो भने अलि हामीहरूले नै जनताको आकाङ्क्षा धेरै माथि पुर्याइदियौँ। यो पनि गरिदिन्छौँ, ऊ पनि गरिदिन्छौँ, ऊ पनि गरिदिन्छौँ, त्यो हुँदैनन्।
बोली बढी भयो, काम कम भयो,
काम कमै जनता ठगेको महसुस गर्छ एक। अर्को अब यो ट्याक्सेसन इत्यादि झमेलाहरू पनि धेरै भयो। यो ठाउँ ठाउँमा ट्याक्स इत्यादि, अब गरिब जनताले यो ट्याक्स बुझाएर खान सक्ने स्थिति भएन। इभन मिडल क्लासलाई पनि अप्ठ्यारो पर्दै आएको छ।
सरकारले डेलिभरी दिन सकेन, सोचेको काम गर्न सकेन,
अब तेस्रो कुरा के भने अब यो समाजवादी भन्छन् आफूलाई, तर त्यसमा त अलि यो धनी र गरिबको बिचको खाडल कम हुनुपर्ने हो,
त्यो पनि हुन सकेन।
न त्यो बरु बढ्दैछ। भनेपछि यी सब कुराहरूले जनता खुसी छैन।
अनि केपी शर्मा ओलीले हो डेलिभरी दिन सकिएन भनेर 6 जना मन्त्री र 3 जना राज्य मन्त्री फेरि थप्नुभयो, पुराना भएकालाई हटाउनु भयो। अब त आशा गर्ने केही ठाउँ देख्नुहुन्छ तपाईँ, केही होला?
न हेरौँ, मुख्य कुरा के थियो भने ओलीजीको उहाँलाई समय निकाल्न गाह्रो भइरहेको थियो। अब पार्टीको अध्यक्ष पनि आए आफै,
त्यो त कार्यकारी प्रचण्डलाई दिइसक्नुभयो,
नाना ऐल दियो नि, अनि के अरे अध्यक्ष पनि आफै, प्रधानमन्त्री पनि आफै, फेरि जम्मै प्रधानमन्त्री अफिसमा उहाँले त्यो निर्णय गर्ने कुरा तान्नुभयो।
हजुर तान्नुभयो।
त्यो त्यसैले उहाँलाई टाइमै दिन अप्ठ्यारो परिराखेको हो। अब त्यो मलाई अनुभव छ नि, प्रधानमन्त्री यति कुरा हामीहरू हुँदाखेरि पनि यति समितिको अध्यक्ष हुन्छ कि 2-3 वर्षमा ऊ सबैको बैठकै गर्न सक्दैन। यसैले म भए बेला म त के गरिदिन्थेँ भने त्यो जो जो उपाध्यक्ष समितिको छ मलाई खबर गर्नुहोस्, तपाईँ निर्णय गरेर ल्याउनुहोस्।
अनि फेरि अर्को प्रधानमन्त्रीको स्वास्थ्यको कुरा पनि बारम्बार उठ्ने गर्छ, त्यसले पनि त प्रभाव पार्ला नि।
स्वास्थ्य पनि अब किन नपार्नु, स्वास्थ्यले प्रभाव पर्छ।
अब प्रधानमन्त्री ओलीले काम गर्नु होला, त्यो ठिक छ। अब यही बेला व्यवस्थामाथि नै प्रहार हुन थाल्यो, राजावादीहरू सलबलाउन थाले, फेरि राजा ल्याउने खेल हुन थाल्यो भनेर फेरि कुराहरू आउँछन्। तपाईँ त राजासँग एकदम नजिक भएको मान्छे, तपाईँलाई त्यस्तो सूचना छ कि?
न अब हेर्नु, मलाई यस्तो केही पनि थाहा छैन। अब यो त के भने यो पनि राजनीति हो, एउटा राजनीतिक स्ट्र्याटेजी। यो के अरे जनताको ध्यान मोड्नलाई न सरकारले नै गर्छन् नि, यही मात्र होइन कि फलाना मुलुकसँग लडाइँ हुन थाल्यो, फलाना मुलुक आक्रमण गर्नुभएको छ, गर्न थालेको छ, या देशभित्रै पनि फलानु फोर्स यो राष्ट्रविरोधी काममा गयो भनेर जनताको ध्यान दिने मोड्ने कुरा हो।
कसले? सरकारले नै गरे।
अब ओलीजी प्रचण्डजी यिनीहरू त अब खबिस हुनुहुन्छ।
स्वयं ओलीजीले नै के भन्नुभयो भने चिहानमा पुगेको हड्डीले फेरि बाजा बजाउन थाल्यो भनेर राजा ज्ञानेन्द्रलाई इङ्गित गरेर
हेर्नुहोस्, त्यो त यस्तो छ, मैले एक दुई ठाउँ भने पनि थिएँ। पञ्चायत व्यवस्थामा कम्युनिस्टको कलकत्तामा, कङ्ग्रेसको के अरे बनारसमा अफिस बाहेक के थियो त? यिनीहरूका महासचिवहरू जम्मै आउँदै थियो धमाधम पञ्चायतमा, तर यिनीहरू आए त त्यो यसो हुँदैन होला, हुन्छ भने मैले होइन, तर यो कुरा हुँदैन भनेर राजनीतिमा त्यो कुरा यो के अरे भन्नु हुँदैन, किनकि यो सम्भावनाको खेल हो राजनीति भनेको सम्भावना।
असम्भव छैन, त्यसकारण राजतन्त्र आउन पनि सक्छ,
न अब आउँदैन, आउँछ नै म भन्दैन, तर आउनु
तर नआउने कुरो पनि हुँदैन भन्ने तपाईँको जोड।
तर अब त्यसरी अब यो सिद्धिसक्यो भनेर छोड्नु हुँदैन। अब यो पञ्चायतमा पनि त्यही थियो नि, अब कोही सब आइसक्यो यता, अब को चाहियो र भन्ने थियो नि।
तर जस्तो नि प्रचण्डले केही समय अगाडि के भन्यो भने राजा बढी बकबक गर्ने भने नागार्जुनबाट पनि लखेट्छौँ भनेर प्रचण्ड बोले। अब प्रचण्ड त्यसरी बोल्ने, केपी ओली त्यसरी बोल्ने, यसो गर्दा के हुँदैछ कि अथवा यिनीहरूले जनतालाई भ्रममा पार्नलाई यस्तो बोल्दैछन् भन्ने
नाना मलाई नाना यो खालि स्ट्रेटेजी हो, नत्र अब कहाँबाट थाहा पायो त उनले यसो यसो भयो भनेर? त्यो त एक किसिमले सर्वदलीय बैठक गरेपछि त्यो सप्रमाण ल्याउनुपर्छ नि जनताको सामने।
त्यो हौवा पिटेर त भएन भन्न खोज्नु।
राजाले यसो यहाँनिर यसो गरे, यहाँनिर यसो गरे, अब घुम्नु त पाउनु पऱ्यो नि यही देशमा बसेपछि। उहाँ पनि अरू जस्तै बाहिर गएर बस्नु सक्नुहुन्थ्यो नि।
तर एउटा सर्वसाधारण भइसकेका राजासँग किन तर्सेका भनेर चाहिँ यो
नाना त्यही त हो, त्यो अस्ति यो उहाँ सुनेको थिएँ मैले।
एलओडी क्लबमा गएर नाचेको बारेमा पनि यत्रो चर्चा, राजा पारिवारिक एउटा वातावरणमा राजा नाचे, डान्स गरे भनेर त्यसको पनि एकदमै ठुलो चाहिँ सामाजिक सञ्जालमा क्रिटिसाइज भएको छ।
नाना त्यो त्यो गल
त्यसलाई कसरी लिन्छ राजा? त्यो नाच्ने त्यो यो त्यस्तो अलिकति त्यो व्यक्तित्वले त्यसरी गएर क्लबमा नाच्न मिल्छ र भने?
अब त्यो त मैले थाहा पाएन कहाँको क्लबमा,
ठमेलको एलओडी क्लबमा गएर पूर्व राजा ज्ञानेन्द्र चाहिँ नाचेका, आफ्ना परिवारहरूसँग नाचेका भिडियोहरू सार्वजनिक भए 2 दिन अगाडि।
अब यो खोइ मैले देख्नु पाएको छैन। होइन के गर्ने त, यसो मुख नबोल्ने, हात पनि थामेर बस्नु त भएन। ठिक छ, रिएक्सन अब त्यो के अरे एक किसिमले त यति सब सहेर बसेका छन् नि, कहाँको पुरा सत्ता हातमा थियो, जम्मै खुस्क्यो।
तपाईँ त एकदम नजिकको मान्छे, त्यो 59 सालको त्यो क्रिटिकल अवस्था, द्वन्द्वले थिलथिलो भएको देशमा त्यति बेला पनि सम्झेको लोकेन्द्र बहादुर चन्दलाई पूर्व राजा ज्ञानेन्द्र कहिलेकाहीँ सम्झेर बोलाउने काम गरे जस्तो गरे छन् कि छैनन्?
नाना अब यो
त्यो
होइन बोलाएको छैन, अब यो के काम पऱ्यो म नै बरु समय माग्दाखेरि पाउँछु।
भेट तपाईँको पछिल्लो समयमा कहिले भएको थियो भेट?
नाना धेरै भयो, धेरै भयो।
भेटमा कस्तो हुन्छ कुराकानी? के फर्किने त्यस्तो इच्छा,
नाना अब त्यो के कुरा के छ कसो छ यसो त्यहाँदेखि नाना पार्टी सम्बन्धी कुरा भएको थियो, यिनीहरू सबैलाई मेल भन्ने आदेश हुनु पऱ्यो भन्दाखेरि अब त्यो सायद भएको थियो कि त्यो बेला मिले पनि।
राजनीतिक कुरा हुँदैन? ए कहिलेको कुरा?
मै अध्यक्ष थिएँ त्यो बेला,
मन्त्री परिषदको?
होइन होइन पार्टीको
ए तपाईँले यो मिलाउनु पर्छ भन्दाखेरि मिलेर चाहिँ जुन अधिवेशन भएको, महाधिवेशन भएको थियो त्यति बेलाको कुरा, त्यसपछि भेट भएको छैन?
महाधिवेशन त्यति बेला कुरा हो, भएको छैन।
अनि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्दाखेरि नि, जस्तो पशुपति शमशेरले एउटा नेतृत्व गर्नुभयो, प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर, कमल थापा अर्को नेतृत्वमा हुनुहुन्छ। यी मिल्ने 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 भनेर पशुपति शमशेर र प्रकाश चन्द्र त मिलेर देखाउनु भयो, कमल थापासँग नि मिल्ने चर्चा परिचर्चा यो रोक्या चाहिँ केले छ कि राजाको विषयले हो कि कहाँनिर?
होइन होइन
तपाईँ एउटा वरिष्ठ त्यहाँको
राजाको विषयले पनि होइन, अब केही
पदको हो,
नाना अहिले पनि फेरि मिल्ने कुरा चलिराखेको छ।
तपाईँले अभिभावकको भूमिका निर्वाह गर्नु भएको छैन त्यसमा?
होइन म त भनिरहेको छु मिल्नुहोस् तपाईँहरू भनेर।
तपाईँलाई एकजनालाई अध्यक्ष बनाउने अनि सर्वमान्य अध्यक्ष भएपछि मिल्ने सम्भावना छ भन्छ नि, तपाईँले त्यस्तो गर्नुभयो।
नाना नाना म त्यो आफैले त्यसलाई, किनकि अध्यक्ष भनेपछि काम गर्नु सक्नु पर्यो।
तर तपाईँ एउटा स्वीकार्य व्यक्तित्व त हो नि त।
मेरो स्वास्थ्य पनि ठिक छैन होइन, त्यहाँ झन् ऊ हुन्छ, गयो त्यहाँ त्यसै बसिरहेको। अध्यक्ष चलाउनु भने त प्रधानमन्त्री चलाउनु भन्दा गाह्रो कुरा हो।
तिनीहरू मिले भने तपाईँ पार्टीमा चाहिँ म राप्रपाको नेता हुँ है भनेर जानुहुन्छ।
राम्रो म जान्छु मिल्यो भने त्यहाँ मुख देखाउनु म पनि जान्छु।
अनि कम्युनिस्टहरू एक भए, ती ठुला कम्युनिस्टहरू एक भएर ठुलो पार्टी बनिसके, अब प्रजातान्त्रिक शक्तिहरू पनि एक हुने, काङ्ग्रेस राप्रपाहरू पनि एक हुने भन्ने चर्चा पनि चल्छ।
न पहिला यता एक हुन्न, एक
त्यसको कुनै तपाईँहरूले सुरुवात गर्नुभएको छ कि छैन?
अहिले भएको छैन कङ्ग्रेससँग कुनै।
छैन। अनि तपाईँ पनि बैतडीको मान्छे, शेरबहादुर देउबा डडेलधुराको मान्छे, तपाईँहरूको बिचमा चाहिँ गर्नुपर्छ, एक हुनुपर्छ प्रजातान्त्रिक शक्ति भनेर कुरा भएको छ?
के कुरा भएको छैन। पहिला उहाँहरूको पनि
त्यो आवश्यकता हो कि होइन प्रजातान्त्रिक शक्तिहरू एक हुनुपर्छ
अब होला, तर पहिला उहाँहरू पनि आपसमा मिल्नु पऱ्यो।
भनेको राप्रपाहरू कङ्ग्रेसहरू नै मिलेनन् भन्ने तपाईँको कुरा
हामीहरू न कङ्ग्रेसमा त्यो एकै पार्टी भए पनि त्यहाँ गोलमाल गोल
त्यो त अब काहीँ पनि हुँदैन होला। जस्तै प्रचण्डहरू पनि केपी ओलीसित मिलेपछि त्यहाँ गुटै गुट छन्, त्यहाँ पनि पार्टी त एउटै भएको देखिँदैन।
न गुठै भए पनि उनीहरू काम त गरिरहेका छन्, फङ्सनिङ त छन् नि।
प्रजातान्त्रिक शक्तिहरू एक हुनु जरुरी छ कि छैन?
छ अब यिनीहरूलाई गर्ने हो भने त्यसमा सबैलाई सबै किसिमको कम्युनिस्ट आइडियोलोजीमा विश्वास नगर्नेहरू एक ठाउँमा आउनु पर्यो।
अब तपाईँ बैतडीको मान्छे, दार्चुलामा त्यही कालापानी मिचिएको छ, लिपुलेख लिम्पिया धुराको कुरा भइराखेको छ। यो त पञ्चायतकालमै महेन्द्र राजा हुँदाखेरि नै 2018 सालमा त्यहाँ भारतीय सेना आएर बसेको रहेछ। अनि महेन्द्रलाई राष्ट्रवादी भन्नुहुन्छ तपाईँहरू, मिल्यो र कुरो?
2018 सालमा होइन, त्यो महेन्द्रको अब त्यहाँ बसे, अब एक त दृष्टि नै पुग्दैन थियो।
त्यसो भनेर पन्छिन मिल्छ र भने
न पक्नु सुन्नुहोस् न, अहिले यति चिनसँगको नाकाको कुरा भएको छ, हुम्लाभन्दा पश्चिममा पनि कहीँ कसैको नजर परेको छ त? त्यही त्यो ठाउँ पनि के हुन्छ भने त्यहाँका बासिन्दा पनि यो कार्तिकपछि तल झर्छन्, वैशाख आधादेखि मात्र माथि जान्छन् र चौकी पनि छैन त्यहाँ। त्यो हो। पछि अब मलाई याद भएन त्यो के अरे एकचोटि संयुक्त कमिसन पनि गएको थियो नेपाली
त्यो कालापानीमा लिपुलेखमा भारत।
सेना र भारतीय सेनाको गएको थियो। म विद्यार्थी नै थिएँ त्यो बेला। अब के भयो, केही दिन बस्नु देऊ भन्ने भयो कि मैले सुने त के भने यो कहीँ केही प्रमाण सर्माण छैन। मैले पनि हेर्न खोज्या हुँ
तर हजुर
कदम कदाचित राजा महेन्द्रको टाइममा यसो बाहिर नभनौँला, बुझि त राखौँ भनेर। मलाई के शङ्का थियो भने जुन बेला बङ्गलादेशलाई इन्दिरा गान्धीले टुक्र्यायो, यो पाकिस्तानलाई
पाकिस्तान टुगार्यो,
टुक्र्यायो, सिक्किम पनि लियो, त्यो बेला एउटा नेपालबारे पनि केही त्यस्तो छ कि भन्ने शङ्का उपशङ्का मैमा होइन, सबै यहाँ अलिकता बुझ्ने मान्छे चिन्तित थिए
जिज्ञासा तपाईँमा थियो। ए ए त्यो बङ्गलादेश चाहिँ ए सिक्किम भारतले लिँदा बङ्गलादेश पाकिस्तानबाट टुक्रिँदा
टुक्रिँदा। किनभने अब चाइनासँग पनि जहिले भन्यो हामी मित्र हौँ, तर हेर्नुहोस् भारतसँग पनि राम्रो सम्बन्ध राख्नुहोस्, हामीलाई यहाँबाट हिँड्न गाह्रो पर्छ, बाटै थिएन नि त्यो बेला, आउनु गाह्रो पर्छ, टाढा छौँ हामी, भारतलाई पनि भनौँला अलि त्यस्तो नगर भनौँला भनेर त्यो नीति चिनको पनि भएपछि अब यहाँ लिदिया भए के गर्नुहुन्थ्यो? अब यो के अरे युरोपियन उनीहरूको भनायो भने अब हामी के गरौँ भने पनि अब त्यो बेलायत फ्रान्सको बाटो त छैन हामीसँग, भारतै भएर आउनुपर्छ भन्ने स्थिति, त्यो स्थिति भयो बेला काहीँ मुलुकै हुनुभन्दा त्यति ल्याओस् भनेर राजा महेन्द्रले त्यसो गरे त होइन कि भनेर मैले सारा त्यो सम्बन्धी प्रधानमन्त्री भयो बेला बिचबिचमा कहिलेकाहीँ परराष्ट्र पनि आइपर्थ्यो, परराष्ट्र मन्त्री बिरामी भयो बेला इत्यादि बेला, तर कहीँ केही प्रमाण छैन।
युनियन हो हो। ए तर के सुनिन्छ भने 1962मा भारत र चिनको युद्ध भयो। भारतले युद्ध हारेपछि त्यो लिम्पियाधुरा, कालापानी, लिपुलेख, कालापानी यस्तो सामरिक ठाउँ कि जहाँबाट चिनलाई पनि देख्न सकिँदो, तिब्बत पनि देखिँदो रहेछ। अनि त्यहाँनिर चाहिँ नि यदि सुरक्षा राखिएन भने नेपालको भूमि प्रयोग गरेर चिनियाहरू हामीमाथि आक्रमण गर्न आउँछन् भन्ने हिसाबले भारतले चाहिँ नि त्यहाँ सेना राख्यो। अनि महेन्द्रले चाहिँ नि मौन समर्थन जनाए, कुनै आपत्ति जनाएनन् भन्ने कुरा आउँछ कि
अब होइन, अब यो ट्राई जङ्क्सन भन्ने कुरा त्यो लिपुलेकमा ट्राई जङ्क्सन भनेपछि भारत, चीन र नेपालको एउटा हिन्डुल गर्ने बाटोको रूपमा त्यो स्वीकृत गरेको। तर भारतले कुन बेला त्यहाँ फौज राख्यो त्यो मलाई पनि जानकारी छैन।
त्यो कसैले पनि थाहा पाएको कुरा गर्दैनन्। 18 सालमा त त्यहाँ भैरव रिसालले जनगणना नै गर्नुभएको रहेछ होइन?
हो हो
तर त्यो बाहेक कुनै प्रमाण नहुनु, त्यहाँको सिडिओले पनि मतलब नगर्नु, त्यति बेलाको त्यहाँ
न कहाँ एक कुनामा छ मैले भने नि। अब अहिले
त्यही त अनकन्टार ठाउँ भयो, भौगोलिक अवस्था पनि गाह्रै भयो, अहिले जस्तो सूचना प्रविधिको युग पनि भएन।
अनकन्टार थाहा हो। अब उसले बिस्तारै फौज राख्दै बिस्तारै कोही छैन, अलि सार्दै सार्दै त्यो महाकाली यता लिपुलेकबाट हो भन्ने बनाइदियो उसले।
अनि यति यस्तो हुँदा तपाईँ 4 पटक प्रधानमन्त्री हुँदाखेरि पनि सीमाको बारेमा कुरा गर्नु भएन कहिले भारतसँग?
त्यो आयोगै गठन भयो।
कहिले भारतको प्रधानमन्त्रीसँग तपाईँले डाइरेक्ट कुरा गर्नुभयो यो विषयमा?
हो, इन्द्रकुमार गुजराल आउँदाखेरि भयो नि, त्यसो भएन, त्यो जोइन्ट स्टेटमेन्टमै छ यो के अरे कालापानी छुस्ता लगायत सबै विवादित स्थलको विवाद वार्ताद्वारा हल गर्ने।
सिधै गर्नुभयो, तर गर्न त सक्नु भएन नि।
न अब त्यो टाइम लाग्थ्यो नि।
अब के छ त यसको उपाय? मिचियो त भारतले नक्सामा त राखिसक्यो हाम्रो भूमि,
न अब त्यो वार्ता, अहिले वार्ता गर्ने, आफ्नो प्रमाण देखाएर वार्ता गर्ने।
प्रमाण के हो? सुगौली सन्धि।
सुगौली सन्धि त्यसपछि छ नि, नदी लिप्ट धेर हो भन्ने प्रमाणित छ।
अनि यहाँबाट हाम्रो केपी शर्मा ओलीले त्यहाँ भारतले कब्जा गरेको ठाउँमा नेपाली सेना राख्छु, सशस्त्र पुलिस राख्छु, म चाहिँ त्यो भूमि हाम्रो, भारतले नक्सामा राख्दैमा हुँदैन भनेर यहाँबाट कराएर त्यो भूमि फिर्ता हुन्छ?
होइन, त्यो वार्तैले फिर्ता हुन्छ, आफ्नो प्रमाण राख्न सके।
वार्ताको लागि प्रधानमन्त्रीले सिधै मोदीसँग कुरा गर्नुपर्नेमा किन गर्न सक्नु भएको छैन जस्तो लाग्छ?
न ठिक छ, एउटा लेभल वाइज पहिला यो परराष्ट्र सचिवहरूको स्तरमा छ, त्यहाँ कुरा मिलेन भने मन्त्री स्तरमा, अनि लास्ट गएर प्रधानमन्त्री स्तरमा बनाउनु
त्यहाँ पुगेपछि बल्ल समाधान हुन्छ यो।
समाधान हुनु पर्यो।
यदि त्यहाँ भएन भने अन्तर्राष्ट्रिय अदालत, अन्तर्राष्ट्रिय कानुन समेत गुहार्ने कुरा गर्छन्, यो कतिको उपयुक्त लाग्छ?
न अरू ठिक छ, ठिकै हो त्यो अन्तर्राष्ट्रिय कानुन पनि। त्यसपछि अरू पनि के के गर्नुपर्छ त्यो सबैले बसेर
जस्तो नि तपाईँ 4 पटक प्रधानमन्त्री हुनुभयो, हाम्रो अध्ययनले के देखाउँछ भने भारतसँग 26वटा जिल्लामा हाम्रो सिमाना रहेछ, त्योमध्ये 23 जिल्लाको 71 ठाउँमा 60,662 हेक्टरभन्दा बढी भूमि भारतले हाम्रो कब्जा गरेको छ।
मिचिएको छ।
अनि चार चार पटक प्रधानमन्त्री भएको मान्छेलाई आफ्नो भूमि त्यसरी पराई देशको भूमि हुँदाखेरि पीडा हुँदैन तपाईँहरूलाई? काहीँ यसो पोल्दैन, मन पोल्दैन?
न किन नहुनु, अब त्यो के अरे हुन त त्यो सूर्यबहादुरजीकै टाइममा हो, एउटा आयोग गठन भएको थियो दुवैतिर। अब त्यसमा हामीले पछि म आउँदाखेरि पनि त्यो आयोग थियो, त्यसमा के सरसल्लाह भयो भने जम्मै लथालिङ्ग हुँदै गएको छ, त्यो जहाँ जहाँ सजिलो छ सहमति हुन्छ त्यो गर्दै जाउँ र विवादित स्थानको पछि कुरा गरौँला भन्दाखेरि त्यो आयोगले काम गर्यो। निकै ठाउँमा त्यो स्तम्भहरू पनि फेरि राख्ने इत्यादि काम भयो। अब यो विवादित स्थलमा पछि हुन सकेन। कहिले हो 2007मा हो कि कहिले त्यो आयोगै भङ्ग भयो। त्यसपछि परराष्ट्र सचिवहरूको उसमा बन्यो, तर त्यो बन्दाखेरि अब बिचमा नाकाबन्दी के के अरू नै अब माओवादी समस्या इत्यादिले गर्दाखेरि नै त्यो कुरा ओझेल पर्दै गयो।
अब तपाईँलाई फेरि अब प्रधानमन्त्री हुने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, सम्भावना होस् नहोस् मेरो इच्छै छैन, इच्छा छैन।
अब इच्छै छैन। यदि लोकेन्द्रबहादुर चन्द यो पञ्चायतको राजनीतिमा प्रवेश नगरेको भए आज लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री त हुन्थेन। के हुन्थ्यो होला लोकेन्द्रबहादुर चन्द?
के म यसो लेखेर बसिराख्ने के
साहित्यकार पनि हो नि तपाईँ।
साइड
अनि राजनीतिमा लागेर यो गुमाएँ यो पाएँ भन्ने त्यस्तो केही गुनासो छ कि छैन?
न ठिकै छ, ठिक छ। अब के गुमाएको चिज पाउने होइन, पाएको चिज कसैले खोज्न सक्ने होइन। ठिक,
अनि 4 पटक प्रधानमन्त्री भइसकेको लोकेन्द्रबहादुर चन्दले 3 करोड नेपालीले सम्झन योग्य गरेको काम चाहिँ के छ, के गर्नुभयो
अब त्यो अहिले छलफलमा गरौँ। अब त्यो यत्रो धेरै ठुलो के छैन, तर भन्ने हो भने जो 46 सालमा यहाँ कुरा मिल्यो नि त्यो पनि एक उदाहरण हो।
छ त्यस्तो कुनै होइन ठ्याक्कै सम्झिने भन्ने कुनै? हजुर,
त्योभन्दा अगाडि पछाडि मुलुकमा के कुरा मिलेको छ त्यो पनि देशवासीले सम्झिने कुरा हो। तर अब यहाँ सम्झौँ
62-63को 12 बुँदे सम्झौता पनि त छ नि त, मिलेको त त्यत्रो द्वन्द्व,
कहाँ भयो त 62को, त्यो कहाँ सिंहदरबारमा भयो कि विराटनगरमा भयो कि काठमाडौँमा भयो?
देशको गति मति बिग्रेको त्यहीबाट हो त।
न अब त्यो पनि म भन्दिनँ, तर देश बाहिर देशभित्र भएको ठुलो आपसमा
त्यो लोकेन्द्रबहादुर चन्दको पालामा भएको हो भनेर तपाईँ दाबी गर्नुहुन्छ।
समझदारी मेरो पालामा कोही भनोस् नभनोस् मलाई सन्तोष।
अब अन्तिम एउटा सोधेँ अनि हामी छुटौँला। तपाईँको समकालीन व्यक्तित्व सधैँभरि तपाईँसँग चर्चामा हुने सूर्यबहादुर थापाको बारेमा, हुन त उहाँ दिवंगत भइसक्नुभयो, उहाँको सबल पक्ष र दुर्बल पक्ष तपाईँले के देख्नुभयो?
अब यो म अहिले भन्दिनँ उहाँको बारेमा, जे भए पनि अब कहिले यो डिटेलै लेख्नुपर्छ,
लेख्दै तयारी हुनुहुन्छ।
लेख्न थालेँ भने ठिकै छ।
हस्,
मैले भने नि उहाँसँग कुनै बेला मित्रता भयो, कुनै बेला विरोध पनि भयो हामीहरू आपसमा, तर दुर्भावना हामीहरूको बिचमा थिएन।
हस् चन्ज्यू, व्यस्तताको बावजुद समय दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।